खोला बढेर हेर्नु त। पहिला यहाँबाट
विन्डो हाम्रो घरको
बुवाले बनाएको विन्डो हो यो।
हेर्नुहोस् गाइस, म अघि एक ऐना लिने कि सोचिरहेको थिएँ। किचन हाम्रो माथि छ, अहिले देखाउँछौँ हामी हजुरलाई।
The plus are
यही डाँडाबाट हामी यहाँ माथि जानुपर्छ।
लिउडो तिमीले थोलो थोला हेर त, लिउडो टिप्ने।
थोला हेर त
तिमीले फेरि छाता।
ल गाइस फाइनली हामी रेडी भयौँ।
जाने हो।
यो डान्स चलिरहेको छ। ओके, ओ मेरो छाता भाँचिदियो धन्नै। अब हामी चाहिँ यहाँदेखि चाहिँ अब घर जान सुरु भयो होला गाइस। अब लेखको घरमा जाँदैछौँ।
यो औले घर माथि लेख्नु
मेरो भिडियो कस्तो लाग्छ गाइस, मन पऱ्यो चाहिँ लाइक कमेन्ट सेयर अनि त्यहाँबाट मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ अब म चाहिँ अब फाइनली यहाँदेखि जाँदैछु। अब लगभग अब फेरि एक वर्षपछि नै आउनुपर्छ सायद अब यो घरमा, त्यही भएर अलिकति नराम्रो फिल भइरहेछ गाइस।
दुई छिन् त, एउटा ऊ छ, एउटा ल्याइदियो।
अब तर सो अब जानै पऱ्यो, आफ्नो काम कर्तव्य गर्नै
त्यो दाइ लग्ने रे
भान्जा
पऱ्यो होइन।
भान्जा हजुर।
माथिको घरमा जान्छु, अब त्यहाँबाट पछाडि अब त्यहाँ भइसक्यो के के हुन्छ।
ओए झोला भाउजू बोक्ने रे।
भाउजू दाइ बोक्नुहुन्छ क्या बाबुलाई?
ल हाम्रो गाइज, हाम्रो सहयात्री चाहिँ एउटा उहाँ हुनुहुन्छ, एउटा उहाँ हुनुहुन्छ, हामीसँगै जानलाई। हाम्रो दुईजना सहयात्री चाहिँ
तिमी दुईटा खाऊ।
हामी ल्युरो टिप्ने हो, हामी त सरासर उता त्यहाँ माथि झारिनु पर्दैन।
यता हुनुहुन्छ
औ
त्यही हो
अनि एउटा सहयात्री चाहिँ उहाँ हुनुहुन्छ।
तपाईँ झारिने भने ल्युरो टिप्ने भएपछि हुन्छ।
अनि
भुइँ त
जाँदैछ। मम्मी बाहिर किन भयो नबाहिर किन, भोलि बिहान भेट भइजान्छ।
म भोलि छिटो आउनु है, भोलि छिटो
अनि बरु भोलि छिटै आउने गर्नु माथितिर। अब यतातिर पनि अब कोही हेरिदिने भयो भने अवश्य हो, नत्र के गर्नु, यस्तै छ।
भोलि हेर्दिनँ मैले त।
अर्को त्यो हाम्रो एउटा सहयात्री हुनुहुन्छ, गइजानु भयो।
को अर्को पनि जाने हो र?
ल ल मेरो छोरालाई मैले बोकेको।
ल ल प्रिन्स टाटा, जाउँ जाउँ।
ल यो ब्याग बोक्नु तपाईँले।
गुनाले
ल सानो ब्याग विशाल।
ल गाइस फाइनली हामी रेडी भयौँ।
जाने हो।
यो डान्स चलिरहेको छ। हामी पनि फाइनली रेडी। कहाँ जाने हो यो?
जुन चाहिँ छ जुन चाहिँ
छड्का छड्का सेडाघाट नगरपालिकादेखि जुनी जाँदै गाउँपालिका जाँदै हो नि।
ल्या
तिन देखा मेरो मोबाइल 25% चार्ज, 10% चार्ज भयो, 10% चार्ज भइहाल्छ।
भयो भयो, मेरो मोबाइल कति छ? हेर मेरो मोबाइल 33% हो मेरो मोबाइल।
अनि भिज्दै भए पनि लाग्यो गाइस। अब चाहिँ हामी उ गरियो। ओ मेरो छाता भाँचिदियो धन्नै। फाइनल्ली अब हामी लाग्यो, भिज्दै भए पनि गाइस, तर जे जस्तो भए पनि अब यात्रा त गर्नै पर्यो गाइस। पानी परेर छाता ओढ्दै भिज्दै लाग्यो। अगाडि पनि मेरो सहयात्रीहरू अगाडि गइहाल्नु भयो। अनि यस्तै छ, यसरी नै जाने, पानी भिज्दै, चप्पल पनि पछाडिमा के रडाउनु जस्तो तान पाताल्नु, यस्तै छ। अब यस्तै हो गाइस जिन्दगी, कहिले उकाली कहिले ओह्राली होइन। छोराले त्यो नाङ्गे गरेर खुट्टो चिल्लान। अनि यस्तै हो, कहिले उकाली कहिले ओह्राली। सँगैको सहयात्री अब त्यो घर छोडेर जाँदैछु न गाइस। अब यो घरमा हामी लगभग कति कति अब एक वर्षपछि आउँछौँ होइन, 6 महिनापछि आउँछौँ। अब अर्कोचोटि
माथि गएर त्यहीँ माथि
अब माथिबाट जाने भइहाल्छ। अब फेरि तल आउने, फेरि यत्रो उकालो काटेको जान्छ, सकिन्न, अब माथिबाटै हो। भोलि पर्सि हाम्रो काम गरेर निकोर्सी गइहाल्छौँ कि 23 गते। यो पुल हाल्नलाई धेरै दुःख गरियो, धेरै सङ्घर्ष गरियो गाइस। फाइनल्ली पुल निर्माण गरेर अहिले आफैलाई हिँड्न सजिलो भइराखेको छ। छ छ छ हाम्रो दोस्ती छ गाइस। यहाँको खोला बढेर हेर्नु त, यहाँको खोला बढेर यत्रो
तर खुब रमाइलो छ।
मौसम भइरहेछ गाइस। खोला बढेर यहाँको अवस्था यस्तो छ गाइस, खोला बढेर अवस्था यस्तो छ यहाँको फाइनल्ली अवस्था गाइस। खोला बढेर हेर्नु त, पुरै खोला बढेर भरिएर हाम्रो माथि झर्न गाइस। यताको अवस्था यस्तो छ। ए झर्ला तल जाउँ जाउँ। खोला बढेर गाइस यो तलको अवस्था यस्तो छ, उँधो हेरेर पनि डर लाग्छ यार, कति हाइटमा छ। जाउँ जाउँ अगाडि जाउँ क्या हामी।
हामी अगाडि जाउँ न।
गयो नि।
निस्क्यो निस्क्यो, दुई बुढाबुढी निस्क्यो।
सँगै यार, सँगै। गाई जस्तो छ अवस्था।
यस्तो गरेर यस्तो आउने पनि यस्तो माथिबाट यस्तो
मेरो छोरा कति खुसी भइरहेछ यहाँ पुलमा।
यस्तो गरेर माथिबाट यस्तो गरेर
यसलाई भुइँमा बसालिदिनुपर्छ, रोइजान्छ यो फेरि। जाऊ फाइनल्ली मेरो घर गाइस त्यहाँ। अब म त्यो घरमा चाहिँ अब लगभग एक वर्षपछि आउँछु होला, अबको एक वर्षपछि घरमा। गाइस अब यस्तै छ आफ्नो बसाइ टाढा। त्यसपछि आइयो, 2 दिन बस्यो, खाइयो पियो, फेरि दिक्क लाग्ने गरी बस्यो, त्यसपछि फेरि भाग्यो गाइस। फाइनल्ली खोला यत्रो छ गाइस। जानुपर्ने माथि त्यो टाउक्रो देखेको ठाउँमा छ नि, त्यहाँ जानुपर्ने छ हामीलाई त। यहाँ पानी परेर अब कसरी जाने गाइस, हामी अब हिँड्दैछौँ, अब कसरी हुन्छ अब पुगेला। फाइनल्ली गाइस हामी हिँड्दा हिँड्दै मस्तै जना भयौँ यार। सब उकालो काट्ने, हो उकालो काट्ने मस्तै जना भयौँ। फाइनल्ली हाम्रो जम्बो टिम बन्यो। मेरो अवस्थाको बारेमा यहाँको खोलोको अवस्था यस्तै छ गाइस। फाइनल्ली हामी यहाँसम्म पुग्यौँ। अझै छ 15 मिनट जति उकालो काटियो, अझै छ गाइस टन्नै। यहाँको चाहिँ यो सिँचाइको ऊ बनाएछन् पोखरी एउटा ऊ यहाँदेखि चाहिँ सिँचाइ गर्ने पुरै योजना पर्छ। कान्छा अङ्कलको घरको आँगनमा अझ धचाइछन्। आइज बोल्न पनि सकिन्न है, के भन्ने, गाह्रो छ अवस्था। यहाँ बाजेको घर हो, अङ्कलको हो। अब बोजू माथि बस्नुहुन्छ, बाजे त अस्ति बितिहाल्नुभयो। त्यहाँ मरे यहाँ अङ्कल पारी बस्नुहुन्छ। यस्तै हो त्यो मेरो घर, यस्तै छ पारीको अवस्था। ल फाइनली हामी आटिति आयौँ। फाइनल्ली हामी आटिति आयौँ।
केटाहरू आउँदैछन् हिँड्नु।
केटाहरू आउँदैछन्, तिनीहरू ढाकाहरूलाई ढोकेको आउँदै आउँदैनन्। आयौँ। यहाँको अवस्था यस्तो छ, यहाँको अवस्था तलको अवस्था यस्तो छ। आज पानी भएर यो चाहिँ कोइरालो रुख हो, कोइरालो। यस्तो फुल्यो भने चाहिँ अचार पनि खान मिल्छ। अनि यो यति काटेर गाई भैँसीलाई घाँस पनि गर्न मिल्छ। यिनीहरू चाहिँ उत्तिसा रुख, ठुल्ठुला रुख काठ पनि गर्न मिल्छ। यो यहीँ उँधोबाट केटाहरू आउनुपर्ने, यहाँ केटाहरू आएनन्। हजुर यहाँ अर्को फेरि दादा भनिरहेछ यहाँ। हजुर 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 हजुर। यहाँ तल खोलाको अवस्था, यहाँबाट यो खोलाबाट यति माथि आयौँ हामी। लिउडो तिमीले थोलो थोला हेर त, लिउडो टिप्ने
थोला हेर त,
तिमीले फेरि छाता उडेर हुन्छ।
दुई दिन नदेखा नि त विशेष त।
लिउडो टिपेछन् फाइनल्ली यति यति। अनि
हेर्न कति केजी होला,
ठुलै भई यो लामै हाल्यो है तलबाट माथिसम्म।
लामै हो।
हेर जुका जुका पनि रहेछ, मिनी जुका
मिनी मिनी
बल बल तपाईँको
यहाँ रहेछ लिउडो जुका मिनी। फाइनल्ली हामी यहाँ आयौँ।
हामी आउँदै हिँडी।
अनि प्रिन्स टाटा गरिदेऊ त, टाटा टाटा। मेरो छोराले टाटा गर्छ, अरूले गर्छ।
उसले सिकाइरहेको छ त फेरि।
यहाँ पहिला गेट थियो फाइनल्ली, अब अहिले गेट भत्काएर यस्तो बनायो। यताको एरिया यस्तो अँध्यारो अँध्यारो छ, के देखाउने यस्तो यस्तो। यहाँबाट यस्तो एरिया
बर्खा मासको झरी पानी डरा डरी।
बादलको माथि कस्तो गाह्रो हुन्छ त यहाँ।
प्लेनमाथि उडे जस्तो भयो।
हेर अहिले त सब पुग्यो।
यहाँ चाहिँ जानुपर्ने ऊ माथि। फाइनल्ली यो खेत, यो अङ्कलको खेत हो, यो चाहिँ हाम्रो थान। यहाँ चाहिँ पछि यो देउता मान्नेवाला हो। अनि त्यो यो खेत हो अङ्कलको, यहाँ ऊ रहेछ। अनि त्यो थान हामी यहाँनिर आयौँ, यो अङ्कलको आँटी। फाइनली अङ्कलको जग्गा रहेछ। आज जानुपर्ने माथि गाइस, आज उकालो टन्नै छ। यहाँ प्रिन्सका दुई आमा छोरा झगडा पारे पारे छन्, बेला बेला मैत्री पनि पार्छन्।
आफू हिँड्न सक्दैन। अनि यस्तै छ अवस्था गाइज। फाइनल्ली गाइज हामी माथि अब घर पुग्न लाग्यौँ। ट्याक्कै घर तलतिर डाँडामाथि आएँ। यो चाहिँ अगाडि मेरो यो चाहिँ मन्दिर हो। यो चाहिँ हाम्रो यो भदौ पूर्णिमा चाहिँ भयङ्कर मेला लाग्छ यहाँ है। मैले अगाडि यो तल देखाएको मन्दिरमा पनि लाग्छ अनि यहाँ पनि लाग्छ, भयङ्कर भदौ पूर्णिमा मेला लाग्छ। यो चाहिँ हाम्रो ट्याक्कै हामी यहाँ डाँडामाथि आइपुग्यौँ। बल्ल बल्ल अब चाहिँ घर पुग्न लाग्यौँ। फाइनल्ली हामी 4 बजीतिर हिँडेको 6 बज्यो नै, 2 घन्टा लाग्यो। यो चाहिँ भदौ पूर्णिमा भयङ्कर लाग्छ। अनि यहाँसम्म आइसक्यौँ। हाम्रो अर्ध सय यात्रीहरू हिँडिसक्यो, अर्ध सय यात्रीहरू यहाँ हुनुहुन्छ। अनि त्यसपछि जाने। यो चाहिँ खिर पकाउने हो अरे बोतिर चाहिँ भदौ पूर्णिमा बेला त्यो मेला लागा लागि यता चाहिँ खिर पकाउने अरे। यहाँ चाहिँ हो
एउटा दुईटा जस्तै
भारी चाहिँ मेरो हामी घर पुग्न लाग्यौँ। अनि आउँदैछौँ। अब अलिकति छ 5 मिनट माथि। यही हो हाम्रो स्थान। देउताको बाह्र
यही हाम्रो
डाँडाबाट हामी यहाँ माथि जानुपर्छ। घर पुग्दैछौँ।
अगाडि
अन्त घर। अनि पहिला हामीले पानी ल्याउने खोला तल हो। अँध्यारो छ गाई, झलै पऱ्यो धेरै।
भोलितिर फेरि भयो भने देखाउँला।
भोलितिर फेरि देखाउँछु अर्को भिडियोमा। है अब घर पुगेपछि के हुन्छ, let's go घर। फाइनली हाम्रो गाउँतिर गाई यस्तो गोठ हालेर यस्तो बाँध्ने गरेर आउँछन्। सोत्तर के अरे दालको ओछ्याएर मल कस्तो यो मल हालेर अनि अन्नहरू फैलाएर खाने। आफै मलिलो यो दालको
बर्खाको चाहिँ यो दालको हो, पछि अब स्याउला सोरेर गर्ने हुन्छ।
सोत्तर,
सानो बाछी पनि रहेछ हेर्नु न।
यो दालको सानो बाछी गाई सब
लगभग लगभग हामी अब घरको
तलतिर छेउसम्म आयौँ।
नजिक नजिकसम्म आइसकेका छौँ। माथि लेकको घर हो, माथिको घर हाम्रो। हिजो अस्तिसम्म चाहिँ हामी औली घरमा थियौँ, जहाँ मम्मी बुवाहरू बस्नुहुन्छ। यहाँ चाहिँ अब घरको अवस्था कस्तो छ, सबै बन्द छ, कोही हुनुहुन्न घरमा। हामी नै गएर घरको
यो पनि हामीले हो गाइस, यो घर
ओपनिङ हान्ने हो। एकदम घर आँगनमा आउँदाको उनी अर्कै हुन्छ।
यो कान्छा बाजा घर हो,
यो चाहिँ हाम्रो कान्छा बाजा घर,
यो सहर हो, भूकम्प पीडित सहर हो।
भूकम्प पीडित। तर यहाँ मान्छे घरमै त बस्नुहुन्न, टरो त अब यस्तै हो। यो चाहिँ हाम्रो यो सर
यो मैले सानो बचपनमा लेखेको अक्षरहरू,
राजेन्द्र सरको चाहिँ यहाँ चाहिँ एकदम राज लुकेको छ खासमा भन्नुपर्दा। यो चाहिँ अहिले बर्खा भएर कालो भएर यहाँ केही देखिएको छैन।
बचपनमा लेखेको हो, कारो भए पनि देखिरहेछ।
बचपनमा लेखेको अलिअलि देखिरहेछ, देख्न सक्नुहुन्छ।
यो यहाँनिर यो the plus R B S guys, यो चाहिँ गाडी हो। हामी यहाँ गाडीभित्र लेखेको मैले। यो चाहिँ पुरै फाइनली गाडी हो।
यो कति दिन लागेको थियो यो बनाउन?
यो धेरै लागेको थिएन, लगभग दुई दिन जति लागेको थियो।
यो बनाउन।
अब पुरै दिनभरि नै काम गरे होइन, फुर्सद भएको बेला लेखेको हो। 2 दिन लाग्छ ढुङ्गा काटेर।
अनि यहाँ अरू पनि त राज थियो नि खासमा, छैन र त्यो
मेरो त्यति हो, अरू चाहिँ अरूले लेखेको,
नै हजुरकै राज थिएन र यहाँ।
मेरो त्यति हो।
Are plus the plus.
The plus RBS. The भनेको चाहिँ मैले यस्तो गराएको, इङ्ग्लिसलाई म्याथमा लगेर, इङ्ग्लिसलाई म्याथ नाममा लगेर म्याथ नामलाई चाहिँ नेपालीमा बनाएको।
फाइनली हाम्रो घर पनि देख्यो गाइस।
फाइनली घर पनि देख्यो। हाम्रो घरको अलिकति पहिला गाई पनि देखाएको।
हाम्रो घर चाहिँ यही हो। अनि यहाँ हाम्रो धारा, यो पहिला चाहिँ सबै मिलेर यहाँ तलतिर यो कान्छा बाजे घरको परिवार त्यहाँ सबै मिलेर पनि बनाएको धारा, तर अहिले चाहिँ अब घर घरमा लग्नु भएको छ। यो हाम्रो बाँस पनि यत्रो भएछ फैलाएर, योजना है, योजनाको धारा।
यो चाहिँ योजना हो, योजनाको धारा।
अनि यो चाहिँ बाँस हाम्रो यो ओखरको रुख यति ठुलो थियो गाइज हाम्रो।
बाँस हाम्रो
यो चाहिँ हाम्रो ओखरको रुख यो यति ठुलो थियो है गाइज, ढलेर चाहिँ यस्तो भएको छ, तर पनि यो फल्न छोडेको छैन। फाइनली गाइज, फाइनली हाम्रो घरमा हामी आइपुग्यौँ।
यहाँ चाहिँ कोदो लगाएको छन्
हाम्रो यो जग्गामा चाहिँ कोदो लगाएको रहेछन् है। हामी फाइनली हाम्रो घरमा चाहिँ हामी आइपुग्यौँ।
इन्द्रहरू। यो चाहिँ आरु बखडाको रुख हो गाइस।
यो चाहिँ हाम्रो आरपोखराको रुख।
यहाँ पानी धारा त पुरै भर भइसकेको छ यहाँ।
हेर्नुहोस् गाइस, मान्छे नबसेपछि यस्तो हुन्छ। यताको यो चाहिँ हाम्रो टोयलेट एरिया चाहिँ यस्तो भएको छ, पुरै सब भरहरू भरेर। टोयलेटको अवस्था पनि त्यस्तो छ, ढोका पनि खुल्लै रहेछ टोयलेटको।
पानीको धारा
अनि यहाँ गोरुहरू बान्नु भएको रहेछ।
गाइस,
फाइनली आइयो घरमा।
घरको तल आँगन देखाएको, आँगनमा अवस्था हेर्नुहोस्।
आँगनको घरको अवस्था गाइज है, हामी घर नजिकै पुग्यौँ। यो चाहिँ हाम्रो टोयलेटको अवस्था। मैले धारा कति राम्रो बनाएको थिएँ यहाँ अस्ति जाँदाखेरि चाहिँ, अस्ति बस्दाखेरि चाहिँ यति राम्रोसँग बनाएको गाइज। हेर्नु, धाराको ढुङ्गाहरू निकालेर यता फाल्दैछन्, धारा निकालेर ढुङ्गाहरू चाहिँ यता फाल्दैछन् है गाइज।
यो टोयलेटको अवस्था गाइस।
टोयलेटको ढोका पनि ओपन छ। टोयलेटको अवस्था चाहिँ के भन्ने, बाल्टिन पनि छैन जस्तो छ, छैन जस्तो छ।
बाल्टिन छ कि छैन?
सिस्नोहरू यति ठुलो भइसकेको छ। यो भर हेर्नुहोस् तल, यो यहाँ लाग्छ कि यस्तो लाग्छ कि धारा कहाँनिर थियो जस्तो लागिरहेछ यहाँ यस्तो थियो।
पानी परेछ, भूकम्प पीडित टोयलेट हो यो।
यो टोयलेट चाहिँ बस्न अलि धेरै बेर चाहिँ टोयलेट बस्न डरै छ, डराएर बस्नुपर्ने अवस्था भइसकेको छ। किनकि अब त्यही भूकम्प हुँदाखेरि अलिकति गएको थियो।
बाहिरको अवस्था यस्तो भएछ।
बाहिरको अवस्था यस्तो छ। छ महिनापछि घरमा आउँदा घरको हालत चाहिँ हेर्नुहोस्। हामी मात्रै 6 महिना यहाँ चाहिँ गोरुहरू बान्ने गर्नुभएको रहेछ।
गोरुहरू कसले बाने होला यो यस्तो गरेर रहेछ।
यो बारी चाहिँ हाम्रो अलिअलि कोदो लगाएको रहेछ यहाँ चाहिँ।
पुरै खडसड यहाँ फालेर रहेछ गाइस।
यहाँ यस्तो हिलो छ है घाँसहरू ल्याउनु। अब यस्तै त गाइज है, मान्छे नबसे चाहिँ अब घरमा अब
यहाँभित्र खासै माथि नफाल्नु पर्दो रहेछ कि, पुरै भिजेको छ नि त,
यस्तै हो। यो चाहिँ हाम्रो पहिला टिन, यो माथिको यो टिन चाहिँ पहिला माथि हालेको थियौँ हामीले, यस्तो यहाँ माथि हालेको थियौँ।
बादलले भिजेछ
अहिले अब यो टिन निकालेर यहाँ तल यो बादलमा यहाँ हान्दाखेरि चाहिँ पानी सबै भित्र आउने भएछ। यो अवस्था यस्तो छ। अब हेर्नुहोस् गाइस, घरको अवस्था यस्तो के भन्ने रहेछ।
पानी यता परेर नै भएको होइन, यहाँ मलखाडो बनाएर रहेछ गाइस। घरको अवस्था यस्तो रहेछ।
रेन्ज कस्तो लागिरहेछ घरमा आउँदा?
हामीले पहिला कुन ढोका खोल्नु?
बिचको
बिचको ढोका खोल्ने।
हाम्रो अब यो उनी घरमै त्यही हो। अब यहाँ लाइट पनि छैन है गाइस, केही छैन, अँध्यारोमा बस्नुपर्ने अवस्था छ।
यहाँ चाहिँ बिचको ढोका खोलौँ गाइस।
बिचको चाहिँ रुम हामी ओपन गर्छौँ। किचन हाम्रो माथि छ, अहिले देखाउँछौँ हामी हजुरलाई।
बिचको ढोकामा के छ गाइस? बिचको 3 कट्ठा रहेछ।
पाल बिछा थियो, यहीँ बिछाकै रहेछ है। पछि
साल बिछाको यहाँ बिछाएकै रहेछ।
झाडु बुवाले उल्याएर छोड्नु भएको रहेछ। बेला बेलामा बुवाले हान्न चाहिँ हानिराख्नु भयो, आएर हेरिदिनै राख्नु भएको थियो।
बुवाले चाहिँ बेला बेलामा हेर्छ हेर्नु, बत्ती बल्छ कि हेर्नु भने बत्ती छ भने
ल मेरो मोबाइल त गजब रहेछ त त्यसो भए। खासमा मेरो चप्पल पनि यहीँ रहेछ। चप्पल खासमा सबै थोक रहेछ क्या बुढो। अस्तिको यो जो छ नि, यो के अरे साबुन, भाँडा धुने साबुन रहेछ, कपडा धुने साबुन, एउटा मल्टिपलक भयो, काइँहरू भयो, ऐना भयो।
आफ्नो घर त यो कहाँ छ?
हेर्नुहोस् गाइस, म अघि एक ऐना लिने कि सोचिरहेको थिएँ, तर यो अस्ति किनेको ऐना चाहिँ हाम्रो यहीँ रहेछ। यो रुमाल पनि यहीँ रहेछ अस्ति गर्दाखेरिको।
त्यो झोला सोला फाल एकछिन माथि जाउँ न किचनमा। बत्ती बल्छ कि त्यो बत्ती टराहाल्नु
अनि यो धागो अनि चप्पल रहेछ। सब थोक छ। आफ्नो घर त घरै हो नि है गाइस, सब थोक छ, तन्नाहरू कपडाहरू। मेरो झोला मैले यहाँ राखेँ, कपडाहरू यहीँ भुइँमै थियो र यो।
भएन होला सायद, राख्नु भयो होला।
अब यहाँ चाहिँ हामीले सफा गरेर सब व्यवस्था, सुत्ने व्यवस्था चाहिँ गर्ने होला। हे भरे भरे, यो बाँस यहाँ हान्नुभएको रहेछ बुवाले, यो हात काट्छ भनेर है। यो चाहिँ नाति आउँछन्, नाति नाति आउँछन्, अनि त्यसपछि हात काटिदिन्छु भनेर बुवाले यो गर्नुभएको। अब नाति त अब यहाँ माथि खासै पुग्ने त भएको छैन। खै त ऊ ल्याउनु पऱ्यो चाबी। खै यो चाहिँ हाम्रो अब हामी बिचको
हाम्रो गाइस अर्को कोठा, बिचको कोठा खोल्दैछौँ।
बिचको भन्दा पनि यता किचनको रुम
किचनको साइडको रुम खोल्दैछौँ गाइस। फाइनली किचनको साइडको रुम खोल्दैछौँ। अलिकति यो लाइटको बत्ती बाल्दाखेरि अलिकति के झिमी झिमी देखिरहेको रहेछ, तर ठिकै छ जे भयो नि। तर देखाउन चाहे ओ टोइलेटको बाल्टिन यहाँ रहेछ, बुवाले यहाँभित्र राखिदिनु पाइपबाट रहेछ।
पाइप बाटा सबै
यहाँ पानी कहाँबाट आएछ? फाइनली गाइस घर चुहिएर पानी यहाँ रहेछ यार। अब यस्तै हो गाइस, नबसेपछि यस्तै हो, घर चुइने, त्यो छाना चुइने।
यो चाहिँ हाम्रो यस्तो भएको छ है।
चलो फाइनली हामी किचन कोठामा जाँदैछौँ।
फाइनली हामी किचन कोठामा जाँदैछौँ। अब हाम्रो यो किचन कोठाको अवस्था चाहिँ हामी हजुरहरूलाई देखाउन चाहन्छौँ गाइज है। यस्तो छ, यहाँबाट आउँदो रहेछ पानी, यहाँबाट चुहेर।
किचन कोठाको अवस्था के छ गाइस, भाँडा धुने ठाउँ, किचन कोठा
हाम्रो चाहिँ यो अवस्था, हाम्रो दाउरा गाइज, चुल्हाको अवस्था हेर्नुहोस्।
अवस्था
कसले आगो बालेछ क्या है हामी गइसकेपछि, के होइन?
चुल्हा
यस्तो छ गाइज हाम्रो किचनको अवस्था। यो चाहिँ हाम्रो दाउरा, अनि दाउरा चाहिँ हामीले अस्ति नै अलिअलि बचेको थियो, त्यो राखेर गएको। अनि यता चाहिँ हाम्रो यो भाँडाहरू पनि, यो खास यो हामीले त्यो नराखेको रहेछ है बुढो, त्यो लास्ट दिनमा युज गरेको भाँडाहरू चाहिँ सबै बाहिर रहेछ नि त, भित्र नराखेको रहेछ होइन।
के
यो चाहिँ हाम्रो सबै अवस्था हेर्नुहोस् गाइजी, जाला लागेछ कि के भन्ने, हेर्नुहोस् गाइजी, देख्नुभयो नि हजुरहरूले जाला। यो के हो, यो ग्लुकोज होइन,
यता छोराको अवस्था देखाउँ गाइस। ल भयो
यो ग्लुकोज होइन। एकछिन एकछिन,
भयो एकछिन सोलर बनाउँदै
यो खोलौँ न पहिला, यो अहिले उज्यालो आउँछ कि, यसलाई खोलौँ।
पहिला यहाँबाट
विन्डो हाम्रो घरको।
बुवाले बनाएको विन्डो हो यो।
हजुर हजुर सानो हजुर, तिमीले खेल्ने घर आयो के। त्यहाँनिर चाहिँ हाम्रो भाँडा धुने यस्तो छ गाइज हेर्नुहोस्। फाइनल्ली हामी हाम्रो घरमा आइपुगेको अवस्था। यहाँ पनि यस्तो भएको छ है घरमा, के भन्ने है, यहाँको फर्स्टमा बसेपछि छोडेपछि यस्तो यो आगो पनि बालिदिउँ क्या है म। हजुर सोलर, हजुर सोलर गरिदिनु ल सानो यहाँ बस,
आगो त बाल्दै हुन्छ त, आगो बाल्दै म सोलर एकछिन हेर्छु, पातो भोलि बिहान गरौँ न, कहिलेको डोलिदियो भने होइन
त्यसलाई बन्द गर्नु न भिडियोलाई।
गाइज। अब यस्तै हो, यहाँ सोलरको हालखबर। यहाँ बुवाले चाहिँ यो पातो सातो तार सार सब निकालिदिनु भएको रहेछ, त्यही भएर छ होइन।
हामी चाहिँ अब यो भोलि आज चाहिँ राति बस्छौँ।
आजको भ्लग यति नै गाइज। मन पऱ्यो मेरो भिडियोहरू कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सेयर कमेन्ट अनि टक्क सब्सक्राइब सँगै बेल आइकनलाई दबाउनु होला कि मेरो भिडियो फर्स्टमा हजुरले हेर्न पाउनु हो।